Your time my news channel हेरेर बस्नुभएको सबैमा नमस्ते। आज म यहाँहरूलाई अनलाइनबाट ब्लर फोटोलाई कसरी अनब्लर गर्न सकिन्छ भनेर सिकाउन जाँदैछु। यहाँहरू सबैको चिन्ताको विषय बचपनका फोटोहरूलाई कसरी अनब्लर गर्न सकिन्छ भन्ने छ। यसको विषयमा हजुरहरूले धेरै सर्च पनि गर्नुभयो होला, पाउनु भएन होला, दिमाग धेरै खियाउनु भयो होला, फोटोसप पनि प्रयोग गर्न जान्दिनँ, कसरी गर्ने त अब म यो फोटोलाई अनब्लर भन्ने सोचिरहनु भएको होला। अब रातभरि छटपटिएर फोटोलाई सम्झिएर बस्न पर्दैन। अब यहाँहरू घरमै बसी बसी आफ्नै मोबाइलबाट ल्यापटपबाट फोटोलाई अनब्लर गरेर यहाँहरूका घरका वालहरूमा फ्रेमिङ गरेर झुन्ड्याउन सक्नुहुनेछ, यो पनि एकदम सजिलै तरिकाबाट। साथीहरू, यहाँलाई मैले पहिले बताए अनुसारै अब सिकाउँदैछु। फोटो स्याम्पलको रूपमा यसलाई लिएको छु। यो फोटोलाई जुम गरी गरी हेर्नुहोला। हेर्नुहोस् त, यो आँखामा आँखा, नाक, कान, ओठ, कपालका पार्टहरू कुनै पनि स्ट्रक्चरलाई राम्रोसँग देखेको छैन, धेरै हदैसम्मको ब्लर छ। हजुरहरूको पनि पुराना फोटोहरू मोबाइलले अथवा पुरानो स्टुडियोमा खिचेका फोटोहरू यस्तै ब्लर अवस्थामा हुन सक्छन्। सो अब हामी यसलाई चाहिँ अनब्लर गरेर हेर्नेछौँ। साथै फोटो यति अनब्लर होस् कि हजुरको मेमोरीहरू पुरै ब्याक होस्, घरमा फ्रेमिङहरू गरेर राख्न सक्नुहोस् भन्ने मेरो चाहना हो। एकदम थोरै समयमा नै यहाँहरूले यो फोटोलाई चाहिँ अनब्लर गरी ताजा फ्रेस देख्न सक्नुहुनेछ। यो अनब्लर गर्दा यहाँको ओरिजिनल फोटोमा ओरिजिनालिटी कुनै हदसम्म पनि घट्ने छैन। अब भिडियोलाई लामो नबनाई हामी छोट्याएर अब अगाडि बढौँ। हजुरहरू मोबाइल, ल्यापटप, कम्प्युटर जेबाट चलाउँदै हुनुहुन्छ त्यसमा रहेको ब्राउजर क्रोम, मोजिला फायरफक्स वा अन्य एपहरूबाट यहाँहरू चाहिँ यो एआई टुलमा अगाडि जान सक्नुहुनेछ। अब अगाडि बढौँ है त। म चाहिँ ल्यापटपबाट भिडियो बनाउँदैछु, त्यसैले मेरो ल्यापटपमा रहेको क्रोम ब्राउजरमा अनब्लर इमेज भनेर सर्च गर्दैछु। यहाँ हजुरहरूले धेरैवटा एआई टुलहरू भेट्न सक्नुहुनेछ, जहाँ धेरैवटा एपहरू फ्री छन् र कुनै कुनै प्रिमियम सर्भिस पैसा तिरेर चलाउनेहरू छन्। सो हामी चाहिँ सुरुमै रहेको पिकविज एआई फोटो एडिटरमा जाउँ। अब यो खोलिसकेपछि यहाँहरूले रजिस्टर गर्नुपर्ने हुन्छ। मैले चाहिँ पहिले नै रजिस्टर गरिसकेको भएर म सिधै फोटोलाई अनब्लर गर्न सक्छु। यहाँहरूलाई रजिस्टर गर्न जस्ट इमेल आइडी एउटा हाले पुग्छ, त्यस्तो धेरै अप्ठ्यारो छैन। अब म फोटोलाई अपलोड गर्छु। फोटोलाई यहाँबाट अपलोड गर्न सकिनेछ। फोटोलाई यहाँबाट मैले अपलोड गरेँ। मैले भित्र फाइलमा गएर अपलोड गरिसकेको छु। विदिन सेकेन्ड 4-5 सेकेन्डभित्रमै यहाँको फोटो अनब्लर भइसकेको छ। हेर्नुहोस् त, पहिले र अहिले, बिफोर आफ्टर कति धेरै परिवर्तन, ओरिजिनालिटीमा कुनै ब्रेक नआई सुहाउँदो तरिकाले अनब्लर हुनेछ। एकदम धेरै सजिलो छ। अब यसलाई हामीले डाउनलोड गर्नु पर्यो। डाउनलोडको लागि साइडमा रहेको डाउनलोड इमेज बटनमा थिच्नुपर्ने हुन्छ, जहाँ एचडी र फ्री इमेज छ। एचडी इमेज प्रिमियम युजरहरूको लागि हो। प्रिमियम युजर भनेको पैसा तिर्नुपर्ने हुन्छ, त्यसैले हाम्रो लागि भनेको फ्री इमेज युज गर्दा हुन्छ। त्यो रिजोल्युसन पनि हाम्रो लागि ठिकै हुन्छ। अब फोटो डाउनलोड भइसकेको छ, हेर्नुहोस् त। अब डाउनलोड भइसके पछाडि बिफोर र आफ्टर क्वालिटी पक्कै पनि तपाईँले फरक देखिसक्नु भएको छ। यो भिडियोलाई पुरा समय दिएर ध्यान दिएर हेरिदिनु भएकोमा यहाँहरू सबैमा धन्यवाद। यहाँहरूलाई मेरो भिडियो राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। धन्यवाद। हस् त, यहाँहरूलाई फेरि पनि यस्तै यस्तै भिडियोहरू ल्याउने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद।